दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम अर्थविशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष खगराज आचार्यलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ पूर्व राष्ट्रिय पर्यटन परिषदका सदस्य पनि हुनुहुन्छ। खगराजजी, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद सर।
खगराजजी, तपाईँ अहिले पोखरा महानगरपालिका वार्ड नम्बर 21 को वडाध्यक्ष हुनुहुन्छ, जुन महानगरपालिका नेपालकै भौगोलिक हिसाबले सबैभन्दा ठुलो महानगरपालिका छ र तपाईँको वडा पनि अलिकति ठुलै वडामा पर्दछ।
हजुर, तेस्रो नम्बरमा पर्छ।
तेस्रो नम्बरमा पर्छ। के छ विकासको गतिले कतिको अगाडि पाइलाहरू लम्किरहेको छ तपाईँको वडामा?
हाम्रो तपाईँको प्रश्नको ठ्याक्कै उत्तर दिँदाखेरि त हामी उडेका छौँ।
हजुर।
हामीले महानगरले चाहिँ नि दिएको हामीलाई स्रोत र साधन जति छ त्यो स्रोत र साधनलाई चाहिँ जनताको हितमा चाहिँ अत्यधिक उपयोग गरेर चाहिँ हामी विकास निर्माणमा तपाईँको प्राथमिकताको आधारमा हामी 1 2 3 4 गरेर हामी अगाडि बढेका छौँ।
भनेपछि अन्य वडाको तुलनामा तपाईँको अगाडि छ?
त्यो अरू भन्न सक्दिनँ म, त्यो विषय भन्न सक्दिनँ। त्यो म कम्पिटिसन गर्न आएको होइन, म मेरो पर्फर्मेन्स चाहिँ नि मेरो खुबी, शिक्षा अनि अनुभव को आधारमा मैले चाहिँ जनतासँग किप एन्ड टच भएर काम गर्ने विषयमा मात्रै म अगाडि छु।
खगराजजी, तपाईँ पूर्व राष्ट्रिय पर्यटन परिषदको सदस्य पनि हुनुहुन्छ।
हजुर।
पर्यटनको दृष्टिकोणले तपाईँको वडा कस्तो छ भनिदिनुहोस्।
अब मैले त भनिरहेको छु, मेरो वडामा इभन चाहिँ पोखराकै चाहिँ अहिले महानगरपालिका जुन भएको छ, तपाईँको 15-16 वर्षदेखि मैले के भनेको भनेदेखि चाहिँ कुनै चाहिँ सेन्टरमा अथवा कतै उभिएर चाहिँ हेर्नुहोस्, मनास्लु 8000 मिटर अल्गो हिमाल, अन्नपूर्ण फर्स्ट र धौलागिरी 830 मिटर अल्गो छ हाम्रो एयरपोर्ट। एयरपोर्टबाट हेर्नुहोस् अथवा जुनसुकै ठाउँबाट हेर्नुहोस्, एकै ठाउँबाट चाहिँ ती 8000 मिटर अल्गा हिमाल देखिने ठाउँ विश्वको एउटा मात्रै ठाउँ छ, त्यो पोखरा हो। त्यसैले चाहिँ नि इङ्ग्लिसमा चाहिँ मैले आउटस्ट्यान्डिङ भन्छु। जापानिज भाषामा मैले जापानिजहरूसँग कुरा गर्दाखेरि उनीहरूले मेजुरासी भने अनौठो, विश्वको अनौठो ठाउँ हो भनेर भन्छन्। त्यस कारणले अब पोखरा त अब एउटा पर्यटकीय राजधानी नै हो, तर मैले यसलाई के जोड्न खोजेको छु भने पोखरासँग सराउन्डिङ चाहिने कन्ट्री साइडहरू पनि अब पर्यटन मैत्री हुनुपर्छ। त्यस कारणले मैले चाहिँ यो पर्यटन नीति 2065मा चाहिँ भएको कुरा चाहिँ अगाडि भनिरहेको छु। गाउँलाई चाहिँ पर्यटक स्थल भनेको चाहिँ दोस्रो गाउँहरूलाई चाहिँ दोस्रो नम्बरमा राख्नुपर्छ भनेर यहाँ लेखेको छ। पर्यटन मैत्री गाउँ बनाउनुपर्छ, त्यहाँ पूर्वाधार विकास चाहिँ गर्नुपर्छ भनेर लेखेको छ। अब मैले वार्ड नम्बर 21मा नेपालको इतिहासमा पहिलोपटक पर्यटन गुरु योजना, यानि कि पर्यटनलाई राखेर चाहिँ एकीकृत टुरिज्म डेभलप के अरे मास्टर प्लान बनाउँदैछु। अब त्यो मास्टर प्लान बनाउनुको लागि वडा अध्यक्षले मास्टर प्लान बनाउने होइन, कुनै चाहिँ तपाईँको चाहिँ राजनीतिक सांसदले मन्त्रीले मास्टर प्लान बनाउने होइन। त्यही कारणले मैले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको ग्रामीण विकास विभागसँग, जसले चाहिँ जुन विभागले ग्रामीण विकासमा ग्रामीण यो अविकसित ग्रामीण क्षेत्रलाई विकसित ग्रामीण क्षेत्रमा बाँड्न के अरे लैजानको लागि के कस्ता चाहिँ कम्पोनेन्टहरू आवश्यक छन् त्यो विषयमा उसले पढाउँछ। म पनि त्यहाँ चाहिँ डिग्री गरे हो त्यहाँ। अब त्यो चाहिँ विभागलाई मैले जिम्मा दिएको छु, हामीले एमओयुमा चाहिँ हस्ताक्षर गरेका छौँ। अब त्यसले चाहिँ नि यो गुरु योजना हामीलाई दिइसकेपछि त्यो अनुसार चाहिँ हामी अगाडि बढ्दैछौँ।
भनेपछि हामीले सरस्वती भन्दा के बुझ्नु पऱ्यो भने पोखरा हजुरले भनेको थियो यसै नै पर्यटकको राजधानी हो।
हो, हजुर।
त्यसैमा पनि वडा नम्बर 21 चाहिँ अन्यको तुलनामा केही पृथक छ भन्न हामीले बुझ्न सक्छौँ?
हजुर होइन, अब भन्न त चाहिँ अब सबै ठाउँबाट हिमाल देख्छ भनेर भनिन्छ, तर मैले चाहिँ भनेको छु 21लाई मात्रै चाहिँ त्यो हिसाबले मैले हेर्दिनँ। कुबिन्डे टु कोत्रे, कुबिन्डे टु कोत्रे मैले भनेको छु 2 नाइट 3 डेजको न्यू टुरिज्म डेस्टिनेसन बनाउनुपर्छ र चाहिँ यो पृथ्वी राजमार्गको सहायक मार्गको रूपमा पनि डेभलप गर्नुपर्छ, किनभने यहाँ एकदम क्राउड भयो पोखरा, यो साबिक पोखरा।
अब उता स्याङ्जाबाट आउने चाहिँ यता पृथ्वी राजमार्गतिर के अरे यो पोखरा झर्ने, भनेपछि उता पृथ्वी राजमार्गबाट स्याङ्जा झर्ने, स्याङ्जाबाट उता काठमाडौँ जाने त्यस्तो रुट यातायातका साधन छ नि, त्यहीबाट चाहिँ लानुपर्छ भनेर मैले कुबेन्डी टु मड्डीखान, निरल पोखरी, क्रिस्ती, निरल पोखरी, भरत पोखरी र कोत्रेमा जोड्ने त्यो चाहिँ नि पनि हुन्छ। र टुरिज्मको लागि 4 डेज चाहिँ नि तपाईँको जिप राइडिङ र 2 नाइट 3 डेजको चाहिँ नि ट्रेकिङ भनेर डेभलप गर्नु लागेको छु मैले। र तपाईँले भनेको 21 को टुरिज्म भन्ने बित्तिकै not only 21, with 33 पनि, विथ फेदीखोला गाउँपालिकाको वार्ड नम्बर 1 पनि।
तपाईँको वडा नम्बर 21 मा विशेष गरी अलिकति विकासको कुराले भनौँ न जनतालाई चाहिँ तपाईँले सन्तुष्टि पार्ने हिसाबले त्यस्तो कुरा चाहिँ के छ जहाँ तपाईँले चाहिँ जनताको मन जित्न सक्ने कुरा?
हजुर। होइन, मैले त तपाईँको 5 वर्षमा गर्न पर्ने काम मैले फर्स्ट इयरमै सुरु गरिदिएको छु। म च्यालेन्जै गर्छु। नम्बर 1, सहलगानी खानेपानी आयोजना सुरुवात भएको छ। त्यो सहलगानी आयोजना सुरुवात गर्दाखेरि अलिकति समस्या परेको थियो पैसाले। म आफ्नै चाहिँ जग्गा राखेर 40 लाख रुपियाँ राखेर 30 करोडको योजनाको सम्झौता गर्ने काम भएको छ। त्यो 30 करोडको योजनाले सहलगानी खानेपानी आयोजनाले 33 र 21 मा भएका लगभग अहिले 1800 जति उहाँहरूले घर परिवारबाट चाहिँ पैसा तिर्नुभएको छ, 15,000 रुपियाँ लाग्छ। त त्यो हामीले लगभग चाहिँ 2500 घर परिवारलाई त्यो खानेपानी आयोजनाले मिट गर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसपछि चाहिँ त्यो ठाउँमा मैले अस्ति नै पनि चाहिँ भने, मिडियामा पनि आएको थियो, पहिलो न यो दोस्रो नगरसभामा मैले के भने भन्दाखेरि चाहिँ हामीहरूलाई के अभ्यास भएको थियो भने पिउने पानीको अभाव भएको कारणले हामीले राम्रा केटी पनि बिहा गर्न पाएनौँ भनेर मैले नगरसभामै भनेको थिएँ। त्यस कारणले हामीले अहिले 20% त्यो सहलगानीमा प्लस गर्नुपर्ने 20% पैसा चाहिँ हामीले वडा र चाहिँ यो दुईवटा वडाले दिनुपर्ने एराउन्ड 6 करोड थियो। त्यो 6 करोड मध्येको 2 करोड चाहिँ नि महानगरले छुट्यायो, मेयर साहबले छुट्याइदिनु। अस्ति फेरि मेयर साहब आफै गएर सबै पैसा हामी दिन्छौँ, गुणस्तर चाहिँ मात्रै हेर भनेर भन्नुभएको छ। भन्नुको मतलब एउटा सबभन्दा पहिला पानीको अभाव थियो, त्यो पानीको अभावलाई हामीले पूर्ति गर्दैछौँ, त्यसमा मेरो योगदान छ। दोस्रो कुरो चाहिँ नि महानगरपालिकाका दुईवटा योजना हुन्छ, एउटा नगर स्तरीय योजना, एउटा वडा स्तरीय योजना। अब कनेक्टिङ रोड त छुट्टै हो। अब वडा स्तरीय योजनामा परेको 1 करोड 45 लाख रुपियाँ मध्ये 1 करोड चाहिँ 9 लाख रुपियाँ मैले पिउने पानी अभियान वर्ष भनेर 75-76लाई पिउने पानी अभियान वर्ष भनेको हुँदा त्यो 1 करोड 9 लाख रुपियाँ पनि पिउने पानी अभियानमा लगाइएको छ। त्यसले के गर्दैछौँ भने अहिले पनि तपाईँको टेलिभिजनमा मैले इन्टरभ्यू दिँदाखेरि 20,000 लिटरका 16वटा ट्याङ्कीको जग खन्ने काम र गाह्रो लाउने काम चाहिँ सुरुवात भइरहेको
खराजी, तपाईँले भन्नुभयो तपाईँको वडामा खानेपानीको लागि तपाईँले आफ्नै जग्गा पनि धितो राखेको भन्नुभयो,
हजुर। हो, राखेको त्यो सबैलाई थाहा छ।
के को लागि ल भन्नुहोस्? यो के तपाईँले अब अलिकति जनताले चाँडै पानी पिउनु भन्ने हिसाबले हो अथवा तपाईँ आफै लोकप्रिय हुनलाई हो?
ए होइन, ए यस्तो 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 ए म होइन होइन होइन, यस्तो त्यहाँ चाहिँ के थियो भने 30 करोडको प्रोजेक्ट चाहिँ नि हामीले रिसिभ गर्दाखेरि जस्तै तपाईँलाई उदाहरण भन्छु, 100 रुपियाँमा 30 रुपियाँ चाहिँ सरकारले दिने, 20 रुपियाँ चाहिँ सम्बन्धित वडाले दिने स्थानीय लेभल, 10 रुपियाँ चाहिँ जसले पानी खान्छ त्यसले दिने। मतलब लगभग 1.5 लाख रुपियाँ, 1.5 करोड रुपियाँ चाहिँ जनताबाट जनसहभागिताको पैसा उठाउनु पर्ने थियो। जसले मैले पैसा खान्छु भनेर नाम टिपाएँ नि, त्यसलाई हिसाब गर्दाखेरि ती टिपाउने मान्छेको नाम इन्टु 15,000 गर्दाखेरि 1 करोड 50 लाख थियो। त्यो के अरे सम्झौता गर्ने म्याद चाहिँ नि टुङ्गिँदै गइरहेको थियो, तर पैसा उठाएको थिएन। पैसा नउठाउनका विविध कारण थिए, कोहीले विश्वास नमानेर, कोहीले आउँछ कि भनेर, हुन्न होला भनेर, त्यस्तो किसिमको स्थिति थियो। सारा राजनीतिक पार्टीहरू, सारा नेताहरू, सारा व्यापारीहरू लाउँदा समेत र समिति स्वयं लाग्दा समेत त्यो पैसा चाहिँ त्यो सम्बन्धित त्यो तोकिएको समयमा चाहिँ नउठ्ने पक्का पक्की भइसकेपछि मैले चाहिँ मेरो आफ्नो नामको जग्गा मेरो श्रीमतीलाई पनि नसोधी, छोराछोरीलाई पनि नसोधी, बाबाआमालाई पनि नसोधी, ठिकै छ पानीको लागि चाहिँ नि। किनभने यदि त्यो पानीको योजना सम्झौता भएन भने मैले वडा अध्यक्ष भएर चाहिँ आखिर काम गर्ने त पानीकै हो पहिलो प्रायोरिटी। हाम्रो चाहिँ घोषणापत्रमा पनि पहिला चाहिँ पिउने पानी समस्या, पिउने पानीको समस्या समाधान गर्ने भन्ने थियो। त्यस कारणले मैले पहिलो प्राथमिकता चाहिँ नि मेरो घर राखेर भए पनि, जग्गा राखेर भए पनि यो गर्नुपर्छ। पछाडि म त वडा अध्यक्ष नै हो, म बरु उहाँहरूसित गएर कुराकानी गरेर त्यो पैसा चाहिँ उठाउने काम गर्छु भनेको थिएँ। नभन्दै मैले त्यो गरेँ, समितिको सहयोगमा त्यो पैसा उठ्यो र मेरो पैसा फिर्ता भयो केही समयपछि।
तपाईँको वडामा जस्तो अब अन्य वडामा समस्या छ खगराजी, जस्तो आफ्नो वडामा आएको बजेट चाहिँ पुरै रूपमा कार्यान्वयन हुन गाह्रो छ, त्यो तपाईँको वडामा त्यस्तो अवस्था आउँछ आउँदैन?
हजुर हजुर।
तपाईँले आफ्नै जग्गा धितो राख्ने अवस्था आएको छ भने
जस्तै पोहोरको 74-75मा भन्नुहुन्छ भने लगभग 60 लाख ओभर मैले खर्च गरेँ। हाम्रो वडामा आएको रकम मध्ये भन्दा 60 लाख रुपियाँ बढे। अहिले पनि मेरो चाहिँ तपाईँलाई अहिले अन the स्पोटमा भन्छु, नगर स्तरीय योजना चाहिँ सम्झौता भइसक्यो सबै, एउटा मात्रै बाँकी छ, त्यो पनि एउटा सामान्य समस्याले गर्दा। अनि वडा स्तरीय योजना सिद्धिँदैछ, सम्झौता भइसकेको छ। अब म करोडौँको काम गर्न सक्छु यदि चाहिँ पैसा दिने हो भने महानगरले। पैसा चाहिँ तपाईँको खर्च नहुने त चान्सै छैन, मसित योजना छन्।
अनि किन अन्य वडामा यो समस्या आयो होला?
त्यो त उहाँहरूलाई सोध्नुहोस् हजुर, अब के गर्नु मैले।
होइन, मैले जोड्न खोजेँ किन भन्दाखेरि हजुर एउटा इक्जाम्पल पनि त बन्नुभयो होइन, हजुरले टेलिभिजन मार्फत भनिदिनु भयो भने पोखरा महानगरपालिका मात्रै होइन कि देशका अन्य स्थानीय सरकार जुन तहमा हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँले पनि एउटा सन्देश त पाउने भयो।
अब यसो छ न, यस्तो नम्बर एक चाहिँ नम्बर एक they need to know their own problem होइन, अनि त्यो डिफाइन गर्नु पऱ्यो होइन। अब त्यसको लागि चाहिँ सच्च करेज पनि चाहियो, सच्च नलेज पनि चाहियो होइन, सच्च कोअपरेसन पनि चाहियो, कोअर्डिनेसन पनि चाहियो। यदि कोअपरेसन कोअर्डिनेसन चाहिँ हुँदैन भनेदेखि चाहिँ हामीसित त्यस्तो किसिमको क्षमता चाहियो कि कुन विद्वान त छ त वरिपरि, उहाँहरूसित सोध्नु पऱ्यो। यदि जान्दैन भने सोध्नु पऱ्यो विद्वानसित, सम्बन्धित मैले भनिरहेको छु कि भने सम्बन्धित विषय विज्ञसित सोध्नु पऱ्यो। जस्तै मैले दुई तिनवटा विषयमा डिग्री गरेको छु, म क्याम्पस पनि पढाएको गेस्ट लेक्चर भएर, तर म मादल बजाउन जान्दिनँ सुभाषजी, म मादल बजाउन जान्दिनँ। मादल बजाउन चाहिँ सिक्नको लागि मादल बजाउनेसित जानु, मैले कपाल काट्न त जान्दिनँ। कपाल काट्न सिक्ने हो भने कपाल काट्ने चाहिँ नाउसित गएर सिक्नु पऱ्यो। That is my own opinion, finish. अहिले यो जमाना भनेको प्रोफेसनल जमाना हो, सब कुरा जानेको छु, सब चाहिँ मैले बुझेको छु। त्यो चाहिँ रङ, जसले त्यो भन्छ त्यो मान्छेलाई मैले रङ भन्छु।
भनेपछि हामी यसरी बुझ्दा भयो कि खगराज आचार्य वडा नम्बर 21 को वडा अध्यक्ष भइरहँदाखेरि आफ्नो वडाका जनताहरूलाई सन्तुष्टि पार्न सफल हुनुभएको छ।
होइन, मैले यसो छ, अहिले मैले के भनेको छु, मेरो दुईवटा आँखा छन्, मेरो वडामा हजारौँ आँखा छन्, मेरो एउटा विचार छ, मेरो वडामा हजारौँ विचारहरू छन्, तर कमन रूपमा चाहिँ होलिस्टिक रूपमा हेर्दाखेरि मेरो वडाको डेभलपमेन्टमा ती चाहिँ जनताले चाहिँ प्राथमिकतामा चुनेको विषय के हो त मैले ग्रहण गरिसकेको छु। नम्बर 1 पानी क्लियर गर्छ, नम्बर 2 पानी भइसकेपछि स्वास्थ्य, त्यसपछि शिक्षा, सडक, कृषि, सडक अनि पर्यटन भनेर 1 2 3 4 गरेर गइरहेको छु। अहिले तपाईँको मेरो होलिस्टिक रूपमा चाहिँ फोकस चाहिँ पिउने पानीमा छ, साथसाथै के छ कृषिमा पनि चाहिँ एकैचोटि बढाएको छु, तर कम छ पानीको भन्दा। जसरी पानीमा धेरै लगानी गरेको छु, कृषिमा लगानी गरेको छैन, त्यसलाई अवेरनेस मात्रै गरेको छु। जस्तै मैले टोकन अफ मनी दिएको छु चाहिँ स्वास्थ्यमा, टोल टोलमा डाक्टर, स्कुल स्कुलमा डाक्टर, मेरो डाक्टरहरू मेरो के अरे उसमा वडामा भएको डाक्टरहरू चाहिँ अब टोल टोलमा गइरहेछ, स्कुल स्कुलमा गइरहेछ। हामीले औषधि बाँड्ने होइन, जस्ट इन्फर्मेसन, सर्ने रोग के हो, नसर्ने रोग के हो, खाना खाने बेलामा चाहिँ हात कसरी धुनुपर्छ, कपडा कसरी लगाउने, अनि बिस्ताराहरू चाहिँ कसरी सफा गर्ने, घर वरिपरिको चाहिँ सरसफाइ कसरी गर्ने, त्यो विषयमा चाहिँ हाम्रो डक्टरहरूले, त्यहाँको नर्सहरूले, त्यहाँको अयवले चाहिँ पुरा इन्फर्मेसन दिँदैछ। मैले त्यो प्रपोजल चाहिँ उहाँहरूले दिएको प्रपोजल मैले पास गरिसकेँ। मैले यो वर्ष चाहिँ टोल टोलमा र गाउँ के अरे स्कुल स्कुलमा चाहिँ डक्टर भनेर मैले बजेटै राखेको छु। अब यदि बजेट त्यो पुरा के अरे कम भयो भने म महानगरपालिकासित जान्छु। मैले भनेको छु कर्मचारीलाई यथेष्ट रूपमा काम गर्नु, आवश्यक पऱ्यो भने पैसाको कुनै खाँचै छैन, खाँचै हुन्न। हामीसित योजनाको खाँचो हो के, मान्छेले यहाँ पैसा खाँचो, पैसा छैन, पैसा छैन, मलाई त पैसा खाँचै छैन। पैसा चाहियो भने त म मागिहाल्छु, योजना दिनु पऱ्यो नि त। योजना दिएपछि त हाम्रो मेयर साहबले चाहिँ, हाम्रो मेयर त कस्तो भन्दाखेरि यस्तो चाहिँ अब अरूले त के के दोष लाग्छ, अब मान्छे उठ्दा पनि सोझो छ हुनुहुन्छ, बस्दा पनि सोझो, इमान्दार मान्छे, अत्यन्तै इमान्दार मान्छे, दायाँ उहाँले बुझ्नु भनौँ न, ब्रह्मलै देखेन, बुझ्दै बुझ्नु भएन, छक्काए झुक्क्याए भने छुट्टै कुरो, तर आजका मितिसम्म मेयर चाहिँ एकदम निट एन्ड क्लिन पर्सन हो र उहाँलाई बुझाउन सक्नुहुन्छ, पैसा कति चाहिन्छ दिनुहुन्छ। मैले कुनै उहाँको फेरि त्यो दलाली गरे होइन, त्यो चम्चा बन्न खोजे नि होइन, होइन उहाँ
तपाईँ पालिका आफ्नो दलीय एउटै पार्टीमा परेर तपाईँलाई त्यो भावना आएको हो कि?
होइन, यसो मैले तपाईँले सोध्नु न कार्यपालिका बैठकमा मैले के भनिदिएको छु एकचोटि भनेदेखि यो पाराले हुँदैन चाहिँ प्रशासकीय अधिकृत चाहिँ आउँदैन भनेको छु। यो पाराले यदि चाहिँ पहिलाको जस्तो पाराले चल्यो भने तपाईँलाई 24 घन्टाभित्र सरुवा भनिदिएको छु मैले। म भनिदिन्छु, म डराउने किन डराउने, सही कुरा गर्ने किन डराउनु पऱ्यो होइन? पार्टीले पठाएको, अब मैले पार्टीले चाहिँ जनताको राम्रो काम गर्नु पठाएको, जनता काम राम्रो गर्दा गर्दै चाहिँ तपाईँको पार्टीले चाहिँ हट भनेछ भने त त्यो पार्टी त राम्रो होइन, होइन? अब मैले राम्रो काम गरिरहेको छु, पार्टीले चाहिँ ठिक भयो भनिरहेछ, यदि नराम्रो काम गर्ने हो भने टिकट दिएको पार्टीले तानिदिन्छ, सिद्धिहाल्यो। म एकदम दिनदिनै मिनट मिनटमा चाहिँ नि मक्खी उडाने समय मे भी के भन्छ होसमा हुन चाहिए भनेको छ क्या होसले। मुठीभित्रको माखो उडाउन त होसमा हुनुपर्छ भने मेरो वडाको वडा अध्यक्षको पद मैले चाहिँ 80 देशको संविधान पढाएको छु। हाम्रो वडा के अहिलेको नेपालमा सङ्घीय जुन शासन लगाइरहेछ, वडामा भएको चाहिँ यो अधिकार संसारमा कहीँ पनि छैन, युज गर्नु पर्यो। त्यसलाई मैले एकदम फुल फेजमा चाहिँ युज गर्दैछु।
खगराजजी, हामी तपाईँको वडा नम्बर 21 मा भएका विकासका कुराहरू, तपाईँले चाल्नुभएको कदमको कुरा त गर्नेछौँ। त्यसैमाथि पनि आज विशेष गरी तपाईँसँग हामी कुराकानी के गर्नेछौँ भने तपाईँ पूर्व राष्ट्रिय पर्यटन परिषदको सदस्य भएको कारणले गर्दाखेरि र पोखरा आफैमा पर्यटक स्थल भएको, पर्यटक नगरी भएको कारणले गर्दाखेरि र पोखरामा आउने पर्यटकहरू 2 दिनभन्दा 3 दिन बस्न सक्दैनन्, हामीले उहाँलाई अडाउन सकेन भन्ने पर्यटन व्यवसायको गुनासो पनि रहेको छ।
हजुर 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 यस
त्यस हिसाबमा पनि हामी तपाईँसँग अलिकति केन्द्रित रहन्छौँ। के छ यसमा तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर सर, तिनवटा कुरा छन्, सेवा, सुविधा, आकर्षण। पर्यटकहरूलाई सेवा पुर्याउन सकियो, सुविधा दिन सकियो भने आकर्षण बढ्छ, पर्यटकहरू बढ्ने हो। सेवा दिनलाई के चाहियो? मापदण्ड छ पर्यटकहरूलाई। इन्टरनेसनल पर्यटकहरू चाहिँ तपाईँको, हामी त अब गरिब देशमा बसेका मान्छे, उनीहरू त हुहीँ पढेर हुहीँ बसेर चाहिँ कहाँ कहाँ के के छ भनेर चाहिँ उनीहरू कस्तो कस्तो होटलमा बस्ने, के के सुविधा लिने, कहाँ कहाँ चाहिँ आफूले भिजिट गर्ने भन्ने पहिल्यै तय भएर आएको हुन्छ। नम्बर 1, यो हटाउनको लागि चिटिङ चाहिँ नै रोकिनुपर्छ। फर्स्ट अफ अल नेपालमा भित्रिने टुरिस्टहरूले पड्का बाँधेर भनौँ न, म यति खर्च गर्छु भनेर आएको हुन्छ। यहाँ चाहिँ नि त्यो वातावरण छैन। जस्तै इन्डियाको जुनसुकै ठाउँमा जानुहोस्, एउटा कोठालाई 3000 रुपियाँ पर्छ, यहाँ जानुहोस् तपाईँ 500 पर्छ। टुरिस्टले 2000, 3000, 4000, 5000 जति पनि तिर्छ, किनभने झ्यालबाट हिमाल देखिन्छ। यो संसारमा झ्यालबाट हिमाल देखिने ठाउँ कहाँ छ भने यस।
बिरलै हुन्छ।
अब त्यो त व्यवसायले बुझ्नुपर्ने कुरा। अब व्यवसायलाई चाहिँ म पनि व्यवसाय गरेको मान्छे, हिजो एउटा चाहिँ तपाईँको जहाजको टिकट काटे बापत 2000 रुपियाँ नाफा आउँथ्यो, पछि त बिग्रियो त। तपाईँले 4वटा टिकट काट्ने बित्तिकै 4000 रुपियाँ नाफा आउँथ्यो थियो त, पैसा छ त यहाँ। तर अब चाहिँ यहीँ व्यवसायीहरू मार्फत नै यो काम चाहिँ भएको छैन। र अब त्यसको लागि तपाईँले भने जस्तै चाहिँ नि तिनवटा प्रकारका टुरिस्ट हुन्छन्, एउटा उडेर आउने, एउटा गुडेर आउने, एउटा हिँडेर आउने। टुरिस्ट पर्यटक भनेको चाहिँ आन्तरिक र बाह्य दुइटै हो, त्यही भएर मैले उडेर गुडेर चाहिँ हिँडेर भनेको। अब उडेर र गुडेर आउने पर्यटकहरूको निश्चित सेड्युल हुन्छ, हिँडेर आउने पनि सेड्युल हुन्छ। त्यो सेड्युल अनुसार चाहिँ उनीहरूले प्रोग्राम चाहिँ फिक्स गरेर आउने हो। अब अहिले त अलिक कम भयो चाहिँ हडताल सडताल चाहिँ चक्का जाम बन्द हुने काम होइन, तर ती मान्छेहरूलाई यहाँ यो पोखरामा चाहिँ भित्र्याउँदा तपाईँको निश्चित यो पर्यटन व्यवसायहरूले उनीहरूको सेवा र सुविधा आकर्षणको लागि निश्चित चाहिँ काम गर्नै पर्छ। र अरू उपाय छैन। अब एयरपोर्ट बन्दैछ, यहाँ चाहिँ पोखरामा कति 7 देखि 8 हजार बेड, दिनमा आउने जाने चाहिँ पर्यटकहरू कति 20,000 पर्यटक। हाम्रो के अरे एयरपोर्टको क्यापासिटी चाहिँ 20,000 कहाँ राख्ने? त्यस कारणले स्थानीय, मैले भनेको छु, स्थानीय सरकारले र प्रदेश सरकारको आँखा खोल्नु पर्यो। अब आँखा खोल्नु पर्यो। गाउँका सराउन्डिङ चाहिँ पोखराको गाउँका के अरे आसपासका ठाउँहरूमा म्यासिभ रूपमा चाहिँ होमस्टे चाहिँ हुनुपर्छ, म्यासिभ रूपमा। अहिले चाहिँ होमस्टेमा, अहिले होमस्टेको एउटा चाहिँ माहौल आएको छ, तर होमस्टे भने एउटा मान्छे जाने बित्तिकै चाहिँ मान्छे डराउँछ खाना दिन, नर्मल्ली चाहिँ खाना दिन चाहिँ डराउँछ मान्छे, खाना त्यही हो दिने।
म यो होमस्टेको विषयमा तपाईँसँग विशेष म सोध्नेछु, हामी छलफल गर्नेछौँ।
हजुर
अहिले विशेष गरी पोखराभित्रै रहौँ, जस्तो अब विशेष गरी हामी लेक साइडकै कुरा गर्छौँ। पोखरामा पर्यटकहरू आएर बस्ने भनेको विशेष गरी लेक साइड बुझिन्छ।
हजुर।
अहिले लेक साइडका होटलहरूमा चाहिँ एउटा व्यवस्था हुन नसकेको हो कि, अनि व्यवसायलाई के आरोप छ भने जस्तो आएका पर्यटकहरूलाई उनीहरूले चाहिँ कसरी म सेवा र सुविधा राम्रो दिउँ भन्दा पनि यिनीहरूसँग कसरी म बढी पैसा धुतौँ भन्नेतिर बढी केन्द्रित भएर पनि पर्यटकहरू लामो समयसम्म बस्न सक्दैनन् भन्ने आरोप छ नि।
यस, त्यो के हो भने मैले अघि भनेको प्रोफेसनलिजम हुनु पर्यो। त्यो पर्यटन व्यवसायीले ट्रेनिङ लिएको छैन। पहिला तपाईँ चाहिँ सुभाषजीले चाहिँ नि तपाईँले होटल खोल्नुभयो भने तपाईँ होटल म्यानेजमेन्टमा चाहिँ नि कतिको बुझ्ने मान्छे हो। तपाईँले चाहिँ नि बिजनेस त्यो होटल सुरु गर्दाखेरि तपाईँले ट्रेनिङ लिएर गरे हो कि होइन? भाइले गर्यो अथवा बाले गर्यो, पहिल्यै चाहिँ गरेको हो, हामीले पनि गर्यो, यो पारिवारिक बिजनेस भनेर जानुभएको छ कि ट्रेनिङ लिएर जानुभएको छ? नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ नि स्टाफहरू रिसेप्सनमा बस्ने स्टाफ कस्तो छ, ट्रेनर हो कि होइन, ट्रेनिङ हो कि लिएको हो कि होइन, कुक कस्तो छ, उसले खाना बाहिर निकाल्दा के हिसाबले निकाल्छ, तपाईँको चाहिँ कोठाको बेडसिट कस्तो छ, प्रोफेसनल्ली रूपमा तपाईँले चाहिँ त्यो होटललाई सञ्चालन गर्नुभएको छ कि छैन। तपाईँले चाहिँ दिने पिउने पानी चाहिँ उमालेर भनेर राखेको पिउने पानी नउमालिकन राख्नु छ कि के छ? यहाँ देख्यो भने कस्ट म्यानेजमेन्ट गर्ने भन्ने नाउँमा गुणस्तर चाहिँ को ह्रास भएको कारणले मान्छेहरूले पत्याउनु। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, फिस्टल होटलकै कुरा गरौँ अथवा कुनै कुनै नाम नलिउँ, विदेशबाट आएको छ, मिनरल वाटर खाँदाखेरि पेट लाग्यो, 3 पटक आयो त्यो कोही मसित, म टुर गाइड पनि हो, 52 सालमा मैले टुर गाइडको तालिम ल्याएको। 3 पटक नेपालमा बस्छु भनेर आउने मान्छे बसेन, किन? पखाला लाग्छ, पानी पियो त पखाला लाग्छ यहाँ। अनि कोही बस्छ यहाँ? कोही जाने मान्छे यहाँ बस्छ? बस्दैन। भुइँबाट पानी ल्याउँछ हाम्रो जापानीले पहिला। एक दिन जब त्यो काठमाडौँ यस्तो भिआइपी गेस्ट चलाउँथेँ मैले, काठमाडौँ जाने आयो, काठमाडौँबाट पोखरा, पोखराबाट धम्सो, धम्पुसबाट चाहिँ बेलुका बस्यो, भोलिपल्ट चाहिँ पोखराबाट काठमाडौँ, बस बेलुका फ्लाइट जापान। किन भनेको त चाहिँ पानी नै खराब छ भन्छ। त्यस कारणले चाहिँ नि गुणस्तर जिरो छ। ठुल्ठुला होटलमा पनि बदमासी छ यहाँ, ठुल्ठुला होटलका चाहिँ मालिकहरूले पनि बदमासी त्यो थाहा पाएको छैनन् बदमासी गरेको कुरा। त्यस कारणले यो भएको हो।
विदेशीहरू नेपालमा आउँछन् त उनीहरूले यो प्राकृतिक सौन्दर्य हेर्नको लागि हिमाल हेर्छन्, पोखरा आफैमा फेवातालले गर्दाखेरि माछापुच्छ्रेको जुन साम्यताले गर्दाखेरि अलिकति सुन्दर बनाएको छ। तर अहिले लेक साइडमा चाहिँ त्यही तपाईँले भने जस्तै ठुल्ठुला बिल्डिङहरू बन्न थाले। हेर्नुहोस्, अहिले तपाईँ भन्नुभयो 20,000 पर्यटक आउँदाखेरि दैनिक आउँदाखेरि हामीले कहाँ राख्ने भन्नुभयो, त्यसरी हुनसक्छ अहिले बिल्डिङहरू ठुल्ठुला बन्न थालेका छन्। यसले गर्दाखेरि जुन पोखराको एउटा सौन्दर्यता थियो त्यो हराउँदै गएको अवस्था छ, जबकि फेवातालको तीरमा बसेर माछापुच्छ्रे अवतरण गर्ने अवस्था छैन यति बेला, जस्तै ठुल्ठुला बिल्डिङले छोपिएको छ। अब यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
यस्तो हेर्नुहोस्, यो चाहिँ तपाईँको अहिले मैले के भन्छु भने यो जहिले नै भनिराखियो, फेवाताल जोगाउन 80वटा एनजिओ लाए, केही पनि गरेन। सरकार यहीँ छ, नेपाल सरकार यहीँ छ, जिल्ला यहीँ छ। पहिला चाहिँ तपाईँको यो सङ्घीयता आउनुभन्दा पहिला चाहिँ नि फेवाताल कसको भनिन्थ्यो भन्ने कुरो थाहा छैन। काशी जिल्लाले चाहिँ नि नगरपालिकाको चाहिँ नि भन्थ्यो, 17 र चाहिँ नि 7 6 जोडिएको छ नि त त्यहाँ। नगरपालिकाले चाहिँ नि हाम्रो दुईवटा मात्रै वडा हुन् चाहिँ काशीको भन्थ्यो, बेवारिसी थियो ताल। अहिले बल्ल चाहिँ ताल चाहिँ नेपाल सरकारको सम्पत्ति भएको छ र अस्ति भर्खर तपाईँको फैसला चाहिँ नि भएको छ 75-10-6 मा फैसला उतार गरेर मैले यहाँ ल्याएको छु तपाईँको अगाडि। यो फैसलाले भनेको छ सारा घर तैँले चाहिँ के के गर त भन्दाखेरि चाहिँ एक वर्षभित्र चाहिँ सब व्यक्ति विशेषमा भएको चाहिँ नि के अरे जग्गा चाहिँ अधिग्रहण गर भनिदिएको छ यसले। 6 महिना को कोलाई को कोसित मिलेर गर भनेर यहाँ खुलाइदिएको छ। महानगरपालिकासित चाहिने मिल, यो त ताल संरक्षण बोर्डसित मिल, अनिपछि यो नगर योजनासित मिल भनेर भनेको छ। अनिपछि चाहिँ यो भूमि सुधार तथा व्यवस्था मन्त्रालय, राष्ट्रिय ताल विकास संरक्षण समिति, मालपोत कार्यालय कास्की, उपत्यका नगर विकास समिति, यिनीहरूसित मिलेर सारा कुरा गर भनेको छ। यो ताललाई जति जग्गा चाहिन्छ उति जग्गा लिएर भनिदिएको छ यसले।
खराजी, तपाईँ यसो भनिरहँदाखेरि जस्तो हामीले यो फेवातालकै विषयमा एउटा रिपोर्ट बनाउनलाई हामी फेवातालको सिरानदेखि पूजासम्म गएका थियौँ।
हजुर हजुर
माथि पामेबाट आउने जुन खोलो छ त्यो खोलाले वर्षेनी फेवाताल पुर्दै पुर्दै आएको रहेछ र त्यहाँका माझीहरूलाई पनि हामीले भेट्यौँ र त्यहाँका पुराना स्थानीयहरूलाई पनि भेट्यौँ।
हजुर
त उनीहरूले के गर्ने छ भने त्यो पुरिएको ठाउँमा चाहिँ खेती गर्न थालेछ।
हो, ठिक छ,
खेती गर्ने र बिस्तारै बिस्तारै त्यो पुरिएको ठाउँ खेती गर्दा गर्दै मालपोतमा आएर मालपोतका कर्मचारीहरूसँग मिलेर उनीहरू आफ्नो नाममा जग्गा बनाउँदो रहेछ र अहिले उनीहरूको नाममा जग्गा छ।
ठिक ठिक।
हामीले उनीहरूलाई सोद्धाखेरि के गरेको थियो भने हामीलाई यो जग्गा विदेशको कर्मचारीले आएर हाम्रो नाममा दिएको त होइन नि, नेपालकै कर्मचारीले हो। यदि दिन मिल्थेन भने किन दियो र अहिले हाम्रो जग्गा किन हामीले फिर्ता दिने भन्ने उनीहरूको आवाज थियो। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
ए हजुर, तपाईँलाई म पहिला जवाफ दिन्छु। चाहिँ पेज नम्बर यो 25 नम्बरमा छ फैसला, यो फैसला हो। के भन्छ भनेदेखि फेवातालको जलको स्रोतका रूपमा रहेका हर्पन खोला लगायतका तालमा मिसिने अन्य खोलाहरूले वर्षायाममा पानी सँगसँगै बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा र पोखरा सहरबाट बगेर आउने ढल लगायत सेती नहर, बुलौदी फिर्के खोला र सतह ढलको आउट फलबाट आउने फोहोर समेतले ताल पुरिने क्रम जारी रहेको भन्ने देखिएको हुँदा राष्ट्रिय ताल विकास संरक्षण समिति, पोखरा उपत्यका नगर विकास समिति, पोखरा महानगरपालिकाको कार्यालय समेतले आपसमा समन्वय गरी यो आदेश प्राप्त भएको 3 वर्षभित्र फेवातालको जलको स्रोत रहेको हर्पन लगायतका खोलाहरूले पानी सँगसँगै बगाएर ल्याउने माटो, बालुवा, ढुङ्गा, झारपातहरू नियन्त्रण गर्न चेक ड्याम निर्माण गरी पानी मात्र तालभित्र पस्ने व्यवस्था गर्नु, साथै पोखरा सहरबाट विसर्जित फोहोर र ढल फेवातालभित्र प्रवेश गर्न नदिन ढल तथा फोहोर प्रशोधन गरी प्रशोधित पानी समेत तालको निकास बिन्दुसम्म पुर्याई तालको स्वच्छता कायम गर्ने व्यवस्था मिलाउनु सर्वोच्च अदालतले फैसला गरे। अब त यो अनुसार गर्नु पऱ्यो नि त, चाहिँ सरकारी निकायले गर्नु परेन, पऱ्यो नि त, त्यही हो सर।
अनि अहिले मलाई भनिदिनुहोस्, तपाईँ फेवाताल जोगाउनुपर्छ भन्ने पक्षमा नि हुनुहुन्छ, फेवातालबाट माछापुच्छ्रे देखिनुपर्छ भन्ने पक्षमा नि हुनुहुन्छ र पोखरामा दैनिक 20,000 भन्दा बढी पर्यटकहरू बस्ने ठाउँ पनि हुनुपर्छ पनि भन्नुहुन्छ।
हजुर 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 हजुर।
यसलाई कसरी मिलाउन सकिन्छ त?
तपाईँले यो प्रश्न यसको उत्तर दिनुभन्दा पहिला अर्को पनि म यो जनतालाई चाहिँ नि तपाईँको टेलिभिजनबाट बहुत महत्त्वपूर्ण कुरा सोध्नुभयो, अर्को पनि म भन्छु तपाईँलाई। यो पहिलाको एन्सर जुन जग्गा अतिक्रमण गर्यो विदेशी कर्मचारीले दिएको र हामीलाई भन्ने सवालमा है, मालपोत ऐन 2034 को दफा 2 ख 2 ले नेपाल सरकारको अधीनमा रहेको ताल पोखरी तथा सोको डिल नहर कुलो समेतलाई सरकारी जग्गाको रूपमा परिभाषित गरेको छ। फेवाताल नेपाल सरकारको अधीनमा रहेकोमा विवाद छैन। मालपोत ऐनको उपरोक्त परिभाषा अनुसार फेवाताल पनि सरकारी जग्गा भएको देखियो। मालपोत ऐन 2034 को दफा 24(1 ले सरकारी वा सार्वजनिक जग्गा व्यक्ति विशेषका नाममा दर्ता वा आबाद गर्न गराउन निषेध गरेको देखिन्छ। फेवाताल प्राकृतिक एवं मानवीय कारणले पुरिने क्रम जारी नै छ भन्ने कुरा माथि उल्लेख भए बमोजिम विभिन्न अध्ययनबाट देखिएको छ। तालको पुरिएको भाग जमिनमा परिणत भई विभिन्न व्यक्तिहरूको नाममा समेत दर्ता भएको फेवातालको अतिक्रमित भएको जग्गा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदनबाट देखिएको छ। यसरी तालको भूभाग व्यक्ति विशेषको नाममा दर्ता भएको कार्य मालपोत ऐन 2034 को दफा 24(1 विपरीत हुने र सोही दफा 24 को उपदफा 2 ले सरकारी वा सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरी आबाद गरेकोमा त्यस्तो दर्ता स्वतः बदर हुने व्यवस्था गरेको र मालपोत कार्यालय र नेपाल सरकारले तोकेको अधिकारीलाई व्यक्ति विशेषको नाममा दर्ता गरिरहेको सरकारी जग्गाको दर्ता लगतकट्टा गर्ने अधिकार दिएको समेत देखिँदा फेवातालमा पुगेको र थप पुग्न सक्ने क्षतिबाट ताल संरक्षण गर्न आवश्यक निरोधात्मक उपाय तत्काल अवलम्बनका निमित्त साबिकमा फेवाताल पुरिएर बनेको के कति जमिन व्यक्ति विशेषको नाममा दर्ता भएको छ, यो आदेश प्राप्त भएको मितिले 1 वर्षभित्र छानबिन गराई त्यस्तो दर्ता बदर गरी तालको नाममा दर्ता गर्ने गराउनेलाई भूमि सुधार तथा व्यवस्थापन मन्त्रालय, सिंहदरबार काठमाडौँ, मालपोत कार्यालय कास्की, नापी विभाग मिन भवन काठमाडौँ समेतले समन्वय गरी आवश्यक निर्णय लिनु गर्नु गराउनु लजा भन्दैछ त। अब त्यहाँ अमेरिकाको कर्मचारीले दर्ता गर्ने भयो, यहाँकाले गर्ने भयो, त्यो सबै बदर हुन्छ ल।
स्पष्ट स्पष्ट कुरो आयो। अब भनेपछि फेवाताल पहिला 20,000 रोपनी भन्ने कुरो आएको थियो, 20,000मै फर्किने हामीले अपेक्षा गरौँ।
हजुर हजुर, हो, चान्सै छैन। हजुर
अब भन्नुहोस्, फेवाताललाई जोगाउनलाई हामीले तपाईँलाई क्वेसन राखेँ, 20,000 पर्यटक पनि पोखरामा राख्नु छ, फेवाताल र माछापुच्छ्रेलाई पनि एक आपसमा समन्वय गर्नु छ, यो सम्भव कसरी देख्नुहुन्छ?
हजुर। यसो अब यो सम्भव कस्तो हो भन्नुहुन्छ भने प्रदेश सरकार र स्थानीय सरकार मिल्नु पर्यो है। अब म चाहिँ कानुनको पनि विद्यार्थी हो, तपाईँलाई यो टेलिभिजन मार्फत के भन्छु भने त्यस्तो संविधानको कुरा गरेँ है मैले, कुनै सरकारको व्यक्तिको विशेष कुरा गरे होइन। सङ्घ पनि ढल्न सक्छ 5 वर्षभित्र, प्रदेश पनि 5 वर्षभित्र काम गर्न नसकी ढल्न सक्छ, मतलब अर्को सरकार हुनसक्छ अथवा अर्को व्यक्तिले सरकार, अहिले जस्तै पृथ्वी सुब्बा चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, यस आउन सक्छ।
उहाँको ठाउँमा अर्को मान्छे आउन सक्छ,
तर यो स्थानीय सरकारमा मानबहादुर चाहिँ माननीय मानबहादुर चाहिँ जीसीभन्दा बार्को वा अर्को मान्छे अर्को मेयर भएर आउँदैन, यो क्लियर।
अर्को मान्छे आउँछ।
अब तपाईँको चाहिँ नि यहाँ हाम्रो के अरे पोखरा महानगरपालिका नेपालको सबभन्दा ठुलो महानगरपालिकाभित्र हामीले चाहिँ नि काङ्ग्रेसका साथीहरू त हुनुहुन्छ, तर हामीले प्रतिपक्ष विहीन भनेका छौँ, किनभने उहाँहरूले नै सहयोग गर्नुहुन्छ। अब यो चाहिँ महानगरको कार्यपालिकाले महानगरपालिकाको अहिलेको चाहिँ नि जुन बढी छ त्यसले चाहिँ नि एकदम चाहिँ नि बोल्ड निर्णय गर्नु जरुरी छ, कठिन निर्णय, एकदम कडा निर्णय। मैले महानगरपालिकाको चाहिँ नि नगरसभा नि भनेको कठिन निर्णय, कडा निर्णय। मैले त भन्छु मेयर साहब देखेर हिँड्नै हुन्न, मेयर साहब चाहिँ नि विज्ञ व्यक्तिहरूसित बसेर तपाईँको चाहिँ नि रातभरि चाहिँ नि तपाईँको सल्लाह गर्ने, भोलि दनादन, अथवा दिउँसो चाहिँ नि दिउँसो कुनै कुना बसेर सल्लाह गर्ने विज्ञहरूबाट, कानुन पल्टाएर बेलुका रातभरि चाहिँ 50वटा डोजर चल्छन्। हामीसित पैसा कमी पनि छैन, यहाँ पैसा कमी छ भन्छन्, मैले पैसा कमी पनि देखाएको छैन, सब पैसा दिन्छ त यहाँ मान्छे, व्यक्तिले दिन्छ। फेवाताल जोगाउनु पर्यो, किनभने फेवाताल भनेको Phewa Lake is a money plant, Phewa Lake is a tourism. पहिला चाहिँ तपाईँको टुरिस्ट प्लेस हुन्छ, त्यसपछि टुरिस्ट आउँछ, त्यसपछि चाहिँ टुरिज्म हुन्छ, अनि टुरिस्टिफिकेसन हुन्छ, भनेको एकदम बढ्छ। फेवाताल छैन भने टुरिज्म हुँदैन। त्यो कुरो त सबैले जाने हो भने त फेवाताल भएर नै नत्र हाम्रो निर्मल पोखरी यहाँ टुरिस्ट जान्थ्यो नि त, किन जान्नु? फेवातालमै बस्नु खोजेको छ त। तपाईँको ह्याङ्जातिर जान्थ्यो किन जान्नु? महेन्द्रपुलतिर जान्थ्यो किन जान्नु? त्यही ड्याम साइडमा के अरे ड्याम साइडमा जाने, त्यही लेक साइडमा जाने कारण के? What is the reason behind it? Because only Phewa Lake, finish. म त्यही भएर चाहिँ यो सब्जेक्टिभ कुरा गर्न चाहन्न, अब्जेक्टिभ कुरा।
अनि अलिकति भन्नुहोस् न
नेपालको राजधानी काठमाडौँ कसको समस्याको चाहिँ जड के हो त, समाधानको उपाय के हो, जड के हो, क्लियर। जड हाम्रो चाहिँ आनी बानी बेहोरा हो, कानुनको इम्प्लिमेन्टेसन नहुनु जड हो। अब त्यसको चाहिँ त्यसलाई फुकाउने कारण कुरा के त, त्यो फेवाताललाई जोगाउने कुरा के त, यो अरू केही पनि गर्नु पर्दैन। यसलाई चाहिँ प्रदेश र चाहिँ सङ्घ र हाम्रो स्थानीय चाहिँ सरकारले यसलाई इम्प्लिमेन्टेसन, यसलाई चाहिँ सर्वोच्च अदालतलाई त सलाम गर्नुपर्छ पोखरेलीहरूले। अब यो मिलेर गर्नु पर्यो। र तपाईँले चाहिँ तपाईँको टेबलमा बसेर मैले जनताको अगाडि म वचनबद्धता के गर्न चाहन्छु भने म कार्यपालिकाको सदस्य पनि म हो, म वार्ड नम्बर 81 वडा अध्यक्ष नै हो, कार्यपालिकाको सदस्य नै हो। यो फैसलाको विरुद्धमा एक शब्द चाहिँ कसैले बोल्छ भने त्यसको प्रतिकार गर्न चाहिँ तपाईँको अगाडि चाहिँ मैले जनताको तपाईँलाई साँची राखेर जनताको अगाडि प्रतिबद्ध जाहेर गर्छु। फेरि म मरिन्जेल पनि यो विषयमा चाहिँ वकालत गर्छु। सक्यो। मेरो चाहिँ वडाको, मेरो वडा अध्यक्षको त पद अब कम छ, थोरै छ, 3 वर्ष समथिङ छ, तर म मेरो जीवन रहिन्जेल चाहिँ यो मेरो गुरु मन्त्र हुनेछ फेवाताल बचाउनको लागि।
खगराजजी, किन फेवातालमा मात्रै समस्या आउँछ? पोखरालाई 8 तालको बाटिका पनि भनिन्छ र अब अलिकति पोखराभन्दा बाहिरका मानिसहरूलाई चाहिँ अलिक बढी मात्रामा फेवाताल थाहा हुन्छ, त्यसपछि बेगनास ताल र केहीलाई रूपाताल, यी तिनवटा ताल बाहेक अरू तालको त नामै थाहा छैन मानिसलाई।
हो, होइन होइन होइन, यसो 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 छ हो, त्यही हो न्यू टुरिज्म डेस्टिनेसन।
किन फेवाताल मात्रै चर्चित छ?
टुरिज्म भन्ने विषय नै थाहा छैन कुरो नि। पोखराको मान्छेलाई, पोखरामा पर्यटन व्यवसाय गरेका मान्छेलाई फेवा के अरे बेगनासतिर चाहिँ पर्यटकहरू लाने भन्ने कुरै उहाँले विरोध गर्छ, सबैले होइन। फेरि जस्तो अहिले होमस्टेको कन्सेप्ट आएको छ नि, पोखरामा पर्यटन व्यवसाय गर्ने चाहिँ साथीहरूले होमस्टेको विरोध गर्नुहुन्छ, गरिरहनुहुन्छ त वाइ। अनि हामीले चाहिँ न्यू टुरिज्म डेस्टिनेसन बढाउन सकियो भने, नयाँ चाहिँ पर्यटन चाहिँ गन्तव्य बढाउन सकियो भने र के अरे पर्यटकहरूलाई दिने सेवा सुविधा आकर्षणहरू बढाउन सकियो भने त पर्यटकहरू धेरै आउँछन् अनि बिजनेस हुन्छ नि त।
मेरो क्वेसन पनि त्यही हो खगराजजी, जस्तो नेपालमा जुन पोखरामा पर्यटक आइसके पछाडि ती पर्यटकलाई तपाईँले एक दिन बेगनास तालमा, एक दिन रूपा तालमा, एक दिन अन्य तालमा लगेर राख्नु सक्नुभयो भने त उनीहरू त यहाँ भुल्यो नि त, 4-5 दिन, एक हप्तासम्म भुलाउन सकिएन।
यस होइन, सक्यो।
किन त्यो व्यवसायमा त ध्यान गएको छैन?
यसो त्यो चाहिँ नि यो अब भनेको यो स्थानीय सरकारले पनि त्यो त ध्यान दिनुपर्छ, स्थानीय सरकारले पनि ध्यान दिनुपर्छ। त्यस्तो चाहिँ व्यापारी जो छ उद्योग वाणिज्य सङ्घ मार्फत, उद्योग वाणिज्य सङ्घ चाहिँ हामीसित छ नि, त्यहाँ व्यवसायीहरू छन्। अब चाहिँ भनेको पोलिटिक्स मात्रै गरेर हुन्न क्या, इकोनोमी इको पोलिटिक्स गर्नु पर्यो। Eco politics. अब हामी अहिले सामन्ती युगमै छौँ। धेरै नेताहरूले चाहिँ हामी चाहिँ पुँजीवादी युगमा चाहिँ छौँ, नो, सामन्ती युगबाट बल्ल प्रवेश गर्दैछौँ पुँजीवादी युगमा। पुँजीवादी युगमा चाहिँ प्रवेश गर्नको लागि चाहिँ धेरै कठिनाइ हुन्छ। गरौँ न, दुई चारवटा डिपार्टमेन्टल बस्दै बन्दैमा, दुई चारवटा चाहिँ जहाज थपिँदैमा, दुई चारवटा चाहिँ बस हुँदैमा, र 50-60 तले चाहिँ घर बन्दैमा तपाईँ पुँजीवादमा गइसक्यो। यो भइसक्यो के अरे यो भनौँ न नेपाल चाहिँ पुँजीवादी चरणमा चाहिँ अगाडि बढिसक्यो होइन, बल्ल धीमा धीमा गतिबाट चाहिँ छुट्दैछ। अब पुँजीवादी युगमा प्रवेश गर्नको लागि त व्यवसाय त बुम हुन पऱ्यो नि। अनि पुँजीवादी युगबाट चाहिँ फेरि समाजवादी युगमा जाने होला, समाजवादी युगबाट साम्यवादीको कल्पना गरिरहेका छौँ हामीले। तर अहिले हामी चाहिँ पुँजीवादी युगमा प्रवेश गरेका छौँ, तर हाम्रो सोच, चिन्तन र विचार र अनुभव चाहिँ जम्मै चाहिँ सामन्ती चाहिँ छ। हेर्नुहोस्, पटक्कै आफ्नोभन्दा अर्को सोध्दैनछौँ, ठुला ठुला कुरा गर्छौँ, ठुला ठुला राजनीतिक पार्टीका छत्र छायामा बसेका छौँ होइन, गफ धेरै गर्छौँ। तर चाहिँ के हो भने त्यो अर्कालाई दिने भनेपछि चाहिँ त अनि उसले सङ्कुचित गरिहाल्यो विचार। त्यस कारणले पोखरामा भएका सात तालहरूमा अब को भन्दा नि म त के भन्छु भने अझ एउटा चाहिँ विदेशमा जान्छु समुद्रमाथि घर छ, विदेशमा जान्छु तालमाथि घर छ। यहाँ तालको आडामा भएका घरले चाहिँ ढल निकासी गरिदियो, त्यसलाई चाहिँ डन्डा लाएर चाहिँ 10 वर्ष सजाय गर्ने भनेपछि चाहिँ फेवाताल चाहिँ फोहोर गर्छ कसैले? फेवातालमा अझै चाहिँ भैँसीलहरू चाहिँ के अरे आल बसाल्छन्, फेवातालमा अझै चाहिँ कपडा धुन्छन्।
हाल
यस्ता मान्छेहरूलाई चाहिँ जेल सजाय तोकेपछि चाहिँ यहाँ चाहिँ त्यहाँ धुन्छ कसैले लुगा, त्यहाँ चाहिँ के अरे भैँसी कसैले चराउँछ, त्यहाँ ढल कसैले फाल्छ, त्यहाँ चाहिँ 100 फिटको पानी कसैले फाल्छ? यी सब बदमासीहरू। अब बदमासलाई कारवाही गर्नुको लागि त स्थानीय सरकार डराउनु पर्यो। अब मैले त आवाज उठाइरहेको छु, म एक्लैले गरेर त हुँदैन। मैले आज पनि होइन, धेरै पहिलादेखि उठाइरहेको छु।
हामी अलि तपाईँको वडामा केन्द्रित रहन्छौँ, वडा नम्बर 21 मा।
हजुर, हजुर।
अब पोखरामा आएका पर्यटकहरूलाई तपाईँको वडामा पनि केही भिजिट गराउनु पर्यो र तपाईँको वडामा पनि लहर राख्नु पर्यो, पर्यटक दृष्टिकोणले के गर्न आउनुभएको छ?
होइन, मैले अहिले त तपाईँको सिधै सिधै चाहिँ मेरो विरोधको बावजुद चाहिँ मैले होमस्टे चाहिँ सामुदायिक होमस्टे खोलेको छु।
कुन ठाउँमा?
यो निर्मल पोखरीको मगर गाउँमा, चिलाउने खर्क चाहिँ मगर गाउँमा अहिले 22 घरमा होमस्टे सुरु भइरहेछ। त्यसमा अहिले चाहिँ मैले यो 200-300 जना अट्ने चाहिँ विश्राम के अरे यो स्वागत गृह बनाउँदैछु है। अनि त्यो त्यहाँ हाम्रोमा 3टा ग्रुप मगर गाउँ छ, त्यो लिङ्क गर्नलाई बाटो खनिरहेको छु मैले। भोलि पर्सि चाहिँ 3टा मगर गाउँहरू जुटेर त्यहाँ चाहिँ होमस्टे गर्ने। अनि अर्को एउटा क्रिस्ती साइडतिर छ एउटा धुवारकोट भन्ने मान्छे अहिले यहाँ आइरहेछ, बजारतिर आइरहेछ। मैले चाहिँ ती मान्छेलाई बोलाउनलाई चाहिँ आऊ आऊ भनेको छैन, पहिला त्यहाँ सुविधा मैले दिनु पऱ्यो नि।
होइन भन्नुहोस्, अब मैले त्यही सोध्दैछु किन जाने निर्मल पोखरीलाई भन्नुहोस्,
यस, किन जाने भन्दाखेरि चाहिँ मैले एक नम्बर कुरा के गरेको छु भने त्यो जनजातिको वेशभूषा, जनजातिको चाहिँ टिपिकल खाना र जनजातिको ड्रेस र जनजातिको नाचगान, यस एक।
विशेष गरी मगर जाति।
दोस्रो कुरा के भने चाहिँ तपाईँको पर्यटकहरू हिमाल हेर्न मात्रै आउँदैन सर, पर्यटकहरू फुल फुलेको एउटा दुईवटा फुल फुलेको पनि चाहिँ फोटो खिच्छ, फुल फुलेको पनि हेर्न आउँछ। पर्यटकहरूको चाहिँ तपाईँको अब पिएचडीको होल्डर हो भने त चाहिँ तपाईँको अन्तर के भन्छ त्यसलाई क्वेसनरहरू पनि गर्न आउँछ। जस्तो मेरोमा 300 जना मान्छेमा 50 जनाभन्दा बाहेक रिसर्च अनुसन्धानको लागि आयो, कलेजबाट आयो, काठमाडौँको कलेजबाट चाहिँ आयो। किन त्यस्तो भयो त भने मैले पहिला पनि टियुमा पढ्दाखेरि थाहा भएको थिएँ, धेरै चाहिँ ठाउँमा हामीले क्वेसनर लिएर जाँदाखेरि चाहिँ ए धेरै आयो यस्तो क्वेसन, यो प्रश्न लिएर खालि उत्तर मात्रै सोध्छ, पैसा दिँदैन भन्थ्यो कि। अनि मैले त्यो एउटा चाहिँ सोचलाई चाहिँ अब कङ्क्रिटाइजेसन गरेको। उनीहरूले चाहिँ नि तपाईँको उनीहरूको घरमा बसिसकेपछि चाहिँ नि बेलुका बस्यो, बिहानसम्म चिया खाँदा, बेलुकाको डिनर खाँदा एउटा सामिप्यता हुन्छ नि त। अनि उनीहरूले ल्याएको क्वेसनरहरू चाहिँ आमा, दिदी, बहिनी अथवा बा, दाजुभाइ जे भनेर उनीहरूलाई सम्मानपूर्वक यो चाहिँ नि यसको हामी यसो क्वेसन गर्दैछौँ, भनौँ न प्रश्न गर्दैछौँ तपाईँहरूलाई, झर्को नमानी भनिदिनुहोस् भन्दाखेरि त अलि आत्मीयता बढेर झन् भन्छ नि त। त्यसै कारण एन्सरै बढी पाउँछ, उसले खोजेको एन्सरभन्दा बढी पाउने। त्यसै कारण रिसर्च सेन्टरको रूपमा मैले त्यहाँ डेभलप गर्दैछु एक। दोस्रो कुरा होमस्टे धेरै ठाउँ जानुहोस्, धेरै टाढा छ, टाढा टाढा छ, तर हाम्रोमा जम्मा 8 किलोमिटर। बेलुका चाहिँ 5 बजे हिँड्यो, 6 बजे हिँड्यो, बेलुका त्यहाँ पुग्छ, पहिला फोन गऱ्यो अनि पछि खाना तयार हुन्छ। मैले भनिरहेको छु टिपिकल खाना, झिँडो भनौँ न त्यहाँको एकदम धेरै हामीसित खाना हुँदैन, टिपिकल नारायणघाटको अन्न त्यहाँ हुँदैन, मैले नबेच भनिदिएको छु। चना पनि हुँदैन त्यहाँ, उत्पादन भएको हो भने हो, नत्र चाहिँ कोदाको रोटी हाल, अस्ति मैले फोटो हालिदिएको थिएँ, कोदाको रोटी हाल, घुमाई रोटी हाल, सेलरोटी, अनि पछि चाहिँ अर्को रोटी हालो नर्मल। अब त्यहाँ चाहिँ प्योर रक्सी पाउँछ, प्योर रक्सी खाऊ। कुखुरा चाहिँ एकदम प्योर खाऊ, ढिँडो खुवाउँछ भने फलेर चाहिँ राम्रो खाऊ। सागसब्जी चाहिँ बजारबाट यहाँबाट नलैजाऊ, त्यहीँबाट चाहिँ गर, मल चाहिँ राम्रो अर्ग्यानिक मल हालेर खाऊ गर। र यहाँ चाहिँ तपाईँको एक दिन दुई दिन भुल्न आउने साथीहरूलाई, पर्यटकहरूलाई सफा तरिकाले आज तन्ना धोइएन, धोइया छैन भन्ने होइन, तन्ना धोएरै डबल सिट राख भने सिरेको खोल पनि एकचोटि आज चाहिँ तपाईँको सुत्यो भने भोलि हुँदैन मेरो होमस्टेमा सिरेको खोल चेन्ज हुनुपर्छ।
भनेपछि हामीले यसरी बुझ्दा भयो कि हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू आन्तरिक पर्यटक पनि हुनुहुन्छ जो पोखरा आउनुहुन्छ, तपाईँ सहरी भेगमा हुनुहुन्छ, क्राउडमा बस्नुभएको छ र पोखरा नजिकै बसेर हिमाल पनि हेर्न चाहनुहुन्छ र ग्रामीण भेगमा टिपिकल खाना मगर समुदायमा तपाईँ कस्तो छ बुझ्न चाहनुहुन्छ भने निर्मल पोखरी जाँदा हुन्छ भनेर भन्नुभयो।
हुन्छ हुन्छ। वार्ड नम्बर 21 निर्मल पोखरी, वार्ड नम्बर 21 को साबिक निर्मल पोखरीको होमस्टे भन्यो, चिलाउने खर्क भनेपछि वार्ड नम्बर 21 को चिलाउने खर्क भनेपछि पुग्छ। निर्मल पोखरी भने नि हुन्छ, तर म वडा अध्यक्ष भएको हिसाबले निर्मल पोखरी क्रिस्ती के भन्ने, साबिक निर्मल पोखरी भन्दा उनीहरूलाई मतलब हुन्न नि त।
ओह, चिलाउने खर्क।
वार्ड नम्बर 21 को चिलाउने खर्क बस।
खगराजजी, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर हजुर हजुर
तपाईँको वडामै हामी केन्द्रित रहन्छौँ।
हजुर हजुर
वडा नम्बर 21मा, वडा नम्बर 21का बासिन्दाहरूलाई तैपनि तपाईँले अब मैले यस्तो काम गरिरहेको छु भन्नुपर्दा पनि अझ तपाईँ पनि सन्तुष्ट नहुनु पनि कति हुन सक्नुहोला होइन, सबै ठाउँ तपाईँ पुग्न नसक्नु नहुनु होला, उहाँहरूलाई तपाईँ सन्देश के दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, मलाई अहिले तपाईँले सोध्नुभयो भने वार्ड नम्बर 21 को फलाना ठाउँमा ढुङ्गो कत्रो छ भन्नुहुन्छ भने मलाई भनिदिन्छु। मैले सब जनतासित म गएको छु एक एक ठाउँमा। किन गएको छु भन्दाखेरि त्यहाँ चाहिँ नि तपाईँको त्यहाँको लिडरहरूलाई चाहिँ नि माग के अरे के चाहिन्छ त भनेर भन्दाखेरि चाहिँ नि एउटा एन्सर आउँछ, तर त्यही ठाउँमा गएपछि अर्को एन्सर आयो। जस्ट एक दुईवटा चाहिँ चेक गरेको। किन त्यो गरेको त मैले चाहिँ ग्रामीण विकास विभाग, ग्रामीण विकास पढे हुँदाखेरि डिग्री गरेँ हुँदा त्यसले के भन्छ भने बटम अप एप्रोच भने के भने तल नै भुइँमै जा र जनताको कुरा सुन, मात्रै सुन, हेर, नबोल धेरै, बोल्ने होइन, उनका कुरा सुन्नलाई हो नि, कार्यालयमा आएपछि बोल्ने हो। त त्यो ठाउँमा गएपछि चाहिँ हेर, उनीहरूको चाल चलन रीतिरिवाज व्यवहार हेर र चाहिँ देख र अनि सुन, बस। अब म त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूको कुरा अर्कै छ, अर्कै भएपछि चाहिँ मैले त्यही अनुसारको चाहिँ काम गरेको छु। उनीहरूले जे भनेको छ, जे धेरै मान्छेले भनेको छ, मैले त्यही गरेको छु। यो चाहिँ दुई चारजना चाहिँ जुन चाहिँ लिडरहरू भएर मैले यस्तो गरेँ उस्तो गरेँ भनेर भन्छ नि, यस्तो गरिदिनु पऱ्यो उस्तो गरिदिनु पऱ्यो, अनि यहाँ चलन के छ, मैले भनिदिएको, मैले भनिदिएर गरे हो, मैले गर्नाले हो, नो, त्यो चाहिँ हुँदैन मसित। म एकदम प्रोपर ठाउँमा गएको छु, त्यहाँको लोकेसन चाहिँ बुझाएको छु, त्यहाँको मान्छे बुझाएको छु, त्यहाँको महिला पुरुष, त्यहाँको लिडरसिपलाई बुझेर, त्यहाँको भूगोललाई बुझेर what is the main important, what I need to take priority, एकदम चाहिँ कुन विषयमा प्रायोरिटी दिने हो। हामी त गरिब देशको चाहिँ नागरिक, अनि हामीसित पैसा थोरै छ भन्छौँ नि, तर प्रायोरिटीको आधारमा 1 2 3 4 5 के हो, फर्स्ट अफ अल प्रायोरिटी के हो, त्यसलाई चाहिँ एकदम हिट गरेपछि चाहिँ उहाँहरूको चित्त नबुझ्ने कुरै छैन एकदम।
खगराजी, तपाईँले यसो भनिरहँदाखेरि हामी तपाईँको वडामा अवश्य जानेछौँ, जनतासँग कुरो बुझ्नेछौँ र यतिखेर मेल खान्छ कि खाँदैन अनि फेरि हामी तपाईँसँग बसेर फेरि बहस गर्नेछौँ।
हुन्छ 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 हस् हस्।
लास्टमा केही सन्देश छ कि?
होइन, सन्देश कस्तो भने अब हजुरको प्रथम त तपाईँलाई सुभाषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो कुराहरू व्यक्तिगत भन्दा पनि चाहिँ वडाको त कुरा र अरू समसामयिक विषयमा चाहिँ भन्ने जुन अवसर मिल्यो यसलाई चाहिँ मैले ठुलो अवसरको रूपमा ल्याएको छु। अब तपाईँको टेलिभिजन मार्फत के अरे हाम्रो वडावासीहरूलाई र नगरवासीहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ नि एउटा मात्रै कुरा, धेरै होइन। हामी विदेश जान्छौँ, स्यान पुछ्छौँ, खोल्ती यहाँ राख्छौँ, उताबाट फर्काउँछौँ, स्यान बाहिरै पुछ्छौँ, पुछे पनि चाहिँ त्यो पेपर चाहिँ फालिदिन्छौँ। अहिले यहाँ सप्ताह चाहिँ 100भन्दा बढी सप्ताह चाहिँ मनाइयो चाहिँ यो फोहोर सफा गर्ने भनेर जस्ता जस्तै सफा। हरेक नागरिकले चाहिँ नि तपाईँको आफ्नो घरबाट निस्कने फोहोर चाहिँ को व्यवस्था गर्ने, हाम्रो चाहिँ पोखरा महानगरलाई चाहिँ सफा सुग्घर हराभरा चाहिँ गर्नुको लागि प्रत्येक मान्छेले चाहिँ एकदम सिरियस भएर लाग्नु पऱ्यो। त्यसको लागि चाहिँ म एकदम हार्दिकतापूर्वक चाहिँ शिर झुकाएर चाहिँ पोखराका नगरवासी एक वार्डदेखि 33 नम्बर वडासम्मका नगरवासीहरूलाई एकदम चाहिँ अनुरोध गर्छु। अब साबिक नगरमा धेरै फोहोर छ, त्यहाँ चाहिँ बढी जागरुक हुनुहोस्।
अब अरू थपिएका चाहिँ वडाहरूमा चाहिँ वडा ज्यूहरू मार्फत चाहिँ तपाईँहरूसित सन्देश आएन भने पनि तपाईँहरूले आफ्नो टोलमा, प्रत्येक वडामा टोल छन्, 37वटा, 35वटा, 36वटा, त्यो टोलको चाहिँ नागरिकहरूले चाहिँ आफ्नो टोलमा चाहिँ सरसफाइ गरेर चाहिँ पर्यटन मैत्री चाहिँ वडा, पर्यटन मैत्री टोल बनाउनको लागि चाहिँ ध्यान दिनुहोला। कारण एउटा मात्रै छ, तपाईँको अगाडिको एयरपोर्टले तपाईँलाई हेरेको छ, तपाईँको वडाले तपाईँलाई के यो एयरपोर्टलाई हेरेको छ, एयरपोर्टले तपाईँलाई हेरेको छ। 2 वर्षभित्र चाहिँ एयरपोर्ट बन्दैछ, त्यहाँ 20,000 मान्छे दिनमा आउँदैछन्, ती मान्छे यहाँ अट्ने छैनन्, तपाईँको वडामा जानेछन्। वडामा जाँदाखेरि सरसफाइ भयो भने तपाईँले चाहिँ ओछ्याएको चाहिँ बेडमा सुतेर तपाईँले पकाएको खाना खाएर चाहिँ ती पर्यटकहरूले हाम्रो हिमाल हेर्नेछन्। त्यस कारणले तपाईँ सबै चाहिँ वडावासी, नगरवासीहरू चाहिँ सरसफाइमा सबभन्दा पहिला ध्यान दिनुहोस्, नढाँट्नुहोस्, चिटिङ नगर्नुहोस्, त्यति कुरा हो मेरो।
हस् खगराजजी, कार्यक्रममा समय दिनु हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले हाम्रो कार्यक्रम अर्थ विशेषमा पोखरा महानगरपालिका वार्ड नम्बर 21 का वडाध्यक्ष खगराज आचार्य, उहाँ पूर्व राष्ट्रिय पर्यटन परिषदका सदस्य पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम यति नै। गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेललाई बिदा दिनुहोस्। तपाईँहरू हेर्दै गर्नुहोस् बिजनेस प्लस टेलिभिजन। नमस्कार।